नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुष्मा श्रेष्ठ। दर्शकवृन्द, निर्माण व्यवसायीहरू लामो समयदेखि आन्दोलनमा छ। विशेष गरी भुक्तानीको समस्यालाई लिएर सरकारले सुनवाई नगरेको विषयलाई लिएर पटक पटक निर्माण व्यवसायीहरू आन्दोलनमा उत्रिनु परेको छ र यसको नेतृत्व नेपाल निर्माण व्यवसायी महासंघले गरिरहेको छ। सरकारले एक हिसाबले बक्यौदा रहेको भुक्तानीलाई समयमै दिने किसिमको आश्वासन नदिएको होइन, तर त्यो कार्यान्वयन भने प्रभावकारी हुन सकेन। अब यसपछि निर्माण व्यवसायीहरू कसरी अगाडि बढ्ने योजनामा छन्? निर्माण कार्य यसरी नै ठप्प हुने हो र देशका निर्माण कार्यहरूमा यसरी नै धेरै किसिमका समस्याहरू देखिने हो भने निर्माणका कार्यहरूले अथवा भनौँ देशको पूर्वाधार निर्माणमा देखिएका समस्याहरूको समाधान कसरी होला? यिनै विषयवस्तुमा आज हामी छलफल गर्नेछौँ। आज हामीसँग नेपाल निर्माण व्यवसायी महासंघका निवर्तमान अध्यक्ष बिष्णुभाई श्रेष्ठ हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नमस्कार। अब थोरै त मैले भूमिका बाँधेँ, तपाईँहरू लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ भन्ने कुरा देशव्यापी भइसकेको छ।
हस्।
देशव्यापी मात्र नभनौँ, यहाँहरूले केही समय अगाडि इफापका सम्मेलन पनि गर्नुभयो। त्यो हिसाबले विभिन्न देशका प्रतिनिधिहरू आउँदै गर्दाखेरि केही हदसम्म उहाँहरूले पनि नेपालको निर्माणले चाहिँ गति लिन सकेको छैन भन्ने कुरा त भनौँ न एउटा सन्देश त फैलायो नि त, यो नकारात्मक किसिमको कुराहरू बाहिर आउने पनि स्थिति बन्यो।
हो हो, हजुर।
अब तपाईँहरू के गर्दै हुनुहुन्छ? सरकारले एक किसिमको आश्वासन दियो, तपाईँहरूले त्यो आश्वासनलाई पत्याउनु पनि भएको थियो, तर सरकारले तपाईँहरूलाई दिएको आश्वासनहरू चाहिँ पुरा भएन। अहिले के भइरहेछ सर?
अहिले यो कुनै पनि समस्याको समाधान चाहिँ भएको छैन। हामी भेट्छौँ, हाम्रो समस्या लिएर जान्छौँ, मन्त्रीज्यू कहाँ जान्छौँ, प्रधानमन्त्रीज्यू कहाँ पनि जान्छौँ। हिजो भर्खरै अस्ति मात्रै हामी मुख्य सचिव कहाँ पनि गएर आयौँ। समस्या हामीले जुन टटका रूपमा परेका समस्याहरू राख्छौँ र प्रधानमन्त्रीज्यूले हामीलाई आश्वासन दिनुहुन्छ, हामी तपाईँको भुक्तानी पनि दिन्छौँ, रुग्न तपाईँको योजनाहरूको म्याद थप पनि गरिदिन्छौँ, तपाईँहरूका के के उचित समाधान हुने समस्याहरू छ सबैको यथोचित तपाईँहरूको समाधान हुनेछ भनेर उहाँले आश्वासन दिनुहुन्छ र हामी ढुक्क परेर फर्केर आउँछौँ, तर केही हुँदैन।
फेरि कुरा उही हुन्छ,
अनि हामी जान्छौँ अब डिजीहरू कहाँ, त्यसको प्रत्यक्ष संलग्नता त्यसको डिजीहरू नै हो, डिभिजन जनरलहरू नै हो, उहाँहरू कहाँ जान्छौँ। उहाँहरूले के भन्नुहुन्छ, हामी मुखको आश्वासनको भरमा हुँदैन, हामीलाई लिखित चाहिन्छ, लिखित ल्याऊ भन्नुहुन्छ। तर लिखित कहाँबाट दिने, हामीले दिने त होइन। प्रधानमन्त्रीज्यू जस्तो सर्वोच्च निकायबाट नै हामीलाई ल तपाईँहरू जानुहोस्, म यो पक्का पठाइदिन्छु भनेर भनिसकेपछि अनि फेरि भएन।
नपत्याउने कुरा पनि भएन।
मुख्य सचिवज्यू कहाँ पनि यही कुरा राख्दा उहाँ पनि त्यसै भन्नुहुन्छ। अनि हाम्रो सम्बन्धित मन्त्रीज्यूहरू कहाँ जान्छौँ, ए पक्का तपाईँहरूको एकदम राम्रो छ, यो समस्या गर्नुपर्ने हो, हामीले गरिसकेका छैनौँ, गर्न सकिरहेका छैनौँ, हामी गर्छौँ भन्नुहुन्छ, तर गर्दैनौँ। पटक पटक यही सबले गर्दा हामी वाक्क भएर आज भर्खर तपाईँ कहाँ यहाँ आउनुभन्दा अगाडि पनि अब आगामी दिनमा हामीले कस्तो किसिमको कदम चाल्ने हो भनेर स्थायी समितिको मिटिङ बोलाएर हामी छलफल गरेर त्यहाँबाट म सिधा यहाँ तपाईँलाई
हजुर, अब ल ठिक छ। अब भनौँ यहाँहरूले तपाईँले पनि भन्नुभयो र यहाँहरू सम्पूर्ण महासङ्घले नै एक हिसाबको सरकारको आश्वासनलाई मानेर दसैँ अगाडि नै तपाईँले त भुक्तानी पाउने भन्ने भइसकेको थियो।
हजुर
दसैँ सकियो, तिहार सकियो, अब यो अहिले हेर्नुहोस् जाडोको यो मौसम होइन, अहिलेको यो समय भनेको विशेष गरी निर्माण कार्यले गति लिने समय पनि हो। यो समयमा यसरी सुस्तता छाइरहेको अवस्था छ, तपाईँहरूका कुराहरूलाई सरकारले सम्बोधन नगरेको अवस्था छ। अब के त तपाईँहरूले आज बैठक बस्नुभयो, केही बुँदागत निर्णयहरू गर्नुभयो? किनभने सडकमा पनि तपाईँहरू आउनुभयो नि त, पूर्वाधारका निर्माण सामग्रीहरू लिएर आउनुभयो, विरोध गर्नुभयो, सिटी बजाउनु भयो, भएन, सरकारको कानसम्म पुगेन भनौँ न होइन, सुनवाई नभएपछि त पुग्यो भन्न मिलेन नि त।
आइसक्यो हो हजुर।
अब के गर्छ त महासङ्घले त्यसो भए?
महासङ्घले त्यसपटक पनि यो हाम्रो आन्दोलन रोक्नु परेको, यसलाई स्थगन गर्नु परेको अवस्था चाहिँ कसरी आएको भने प्रधानमन्त्रीज्यूले स्वयं बोलाएर हामीलाई एउटा सचिवज्यूको भौतिक यो जुन हामीलाई यो पिपिएमओको सचिवज्यू हुनुहुन्छ, उहाँको चाहिँ अध्यक्षतामा, सहसचिवको अध्यक्षतामा एउटा गठन गर्नुभयो वार्ता कमिटी। र हामी धेरै पटक वार्ता कमिटीमा गयौँ, बस्यौँ। अब प्रधानमन्त्रीज्यूको सचिवज्यू कहाँ लगेर यो वार्ताको हाम्रो फाइलहरू त्यहाँ अड्किएको छ र हामी फेरि त्यहाँ पनि पुगेका छौँ। त्यहाँ पुग्दा के भन्नुहुन्छ, अब तत्कालै हुन्छ तपाईँ जानुहोस् भन्छ, तर अहिले आजसम्म भनिसकेको छैन र बजेट पनि कहीँ गइसक्यो, कतै पनि गइसकेको छैन। कतै कतै एक दुई ठाउँमा सोचपोच पुग्नेले त्यो कताबाट लगेर थाहा छैन, बजेट गएको छ, तर विभिन्न हाम्रो योजनाहरूमा कहीँ पनि बजेट नगएर अहिले भुक्तानी नभएर हामी धेरै धेरै समस्यामा छौँ। ब्याङ्कले हामीलाई कालो लिस्ट गरिरहेको छ, ब्याङ्कले जरिवाना तिरिरहेको छ। त्यस्तै अब डन्डी फ्याक्ट्रीहरूले, सिमेन्ट फ्याक्ट्रीहरूले हामीले ब्याङ्क ग्यारेन्टी एगेन्स्ट ब्याङ्क ग्यारेन्टीमा ल्याएका सिमेन्ट डन्डीको भुक्तान दिन नसकेर
उनीहरूले पनि पत्याएनन्।
ब्याङ्कमा चाङ छ। अहिले ब्याङ्कमा तपाईँको यो क्लेमहरू गइराखेका क्लेम त्यो हामीलाई भुक्तान दिन सकेन, यो पैसा ल्याऊ भनेर ब्याङ्कमा क्लेम गइरहेको छ। कति ठाउँमा ब्याङ्कले पठाइरहेको छ, कति ठाउँमा हामीले हार गुहार गरेर सबै चिजलाई हामी ब्याज तिर्छौँ, हामी ल्यासी तिर्छौँ भनेर नमस्ते नमस्ते गरेर रोकिराखेका छौँ। यो अवस्था आइसक्दा पनि सरकारले बजेट चाहिँ छोडेको छैन। अब भर्खरै यो कुरा सुनेअनुसार हामी पुस मसान्तमा छोड्छौँ, हामी प्रक्रियागत रूपमा छौँ, पुस मसान्तसम्म बजेट छोड्छौँ भनेर आश्वासन दिएको छ। तर हामी पुस मसान्तसम्म जान सक्ने अवस्थै छैन।
अब पुष्पशान्तमा त फेरि यहाँले तिर्नुपर्ने बक्यौताहरू होइन, ब्याजहरू तिर्नुपर्ने होइन।
ब्याङ्कको ब्याज, त्यो किस्ता, ब्याङ्कको ब्याज अनेकौँ अनेकौँ झमेला छ, तिर्नुपर्छ। र हामी फेरि पनि तिर्न सकेन भन्यौँ, अब हामी कति मात्रै कहाँ कहाँ ब्ल्याक लिस्ट हुने? ब्याङ्कमा ब्ल्याक लिस्ट भइसकेका छौँ, इन्डस्ट्रीमा ब्ल्याक लिस्ट भइसकेका छौँ, कुनै ठाउँमा हामी बाँकी छैनौँ कि त्यस्तो भयो। तर सरकार त ब्ल्याक लिस्ट हुँदैन, बस्नेहरू त ब्ल्याक लिस्ट हुँदैन, उहाँहरूलाई त के छ, काम गराउनु छ। अनि सक्दैन भने हामीले के भने तपाईँहरू सक्दैन, भुक्तानी दिन सक्दैन, केही गर्न सक्दैन, रोकिदिनुहोस् न काम हामीलाई। एउटा कन्स्ट्रक्सन होलिडेजको एउटा ल्याएर यति महिना तपाईँहरूलाई हामी दिन सक्दैनौँ, त्यसकारण स्थगित गर्नुहोस् र यो हामीसँग जब बजेटको व्यवस्था हुन्छ त्यसपछि काम अगाडि बढ्नुहोस् न भनेर त्यो भन्ने अवस्था पनि छैन। हामीले यो पनि माग गरेका छौँ, त्यसो कन्स्ट्रक्सन होलिडे दिनुहोस् न, त्यस भए नसक्ने भए हामीलाई किन काम गराउनुहुन्छ?
कन्स्ट्रक्सन होलिडे त तपाईँहरूले पहिले आफूले पनि गरिसक्नुभयो नि है।
हो, अहिले पनि हामीले त्यही मागेको छ, तपाईँसँग बजेट छैन भने
तपाईँ व्यवसायहरूले चाहिँ कन्स्ट्रक्सन होलिडे भन्नु होला, माग्नु होला, अनि तपाईँहरूसँग आश्रित मजदुरले के गर्ने त तपाईँहरूले त्यो होलिडे मनाउँदै गर्दा?
त्यो बिचको पिरियडमा अब मजदुरहरूको पनि त उचित व्यवस्था गर्नु पऱ्यो। उहाँहरूले जब कन्स्ट्रक्सन होलिडेज भनेर जब निकाल्नुहुन्छ भने त्यसको थोर त्यसको नियमहरू छ। यसको यहाँ मात्रै होइन, विदेशमा पनि भएको छ यस्तो। विदेशले पनि जब अरू अन्य देशहरूले जब यो एकतरी भुक्तान दिनु सक्दैनन्, त्यसमा उहाँहरूले एउटा सानो क्राइटेरिया बनाएर होलिडेजको प्याकेज बनाइदिन्छ र त्यो बिचमा के के सुविधा दिने के के नदिने भन्ने कुरा छलफल गरेर मिलाउँछन्। यसरी मिलाइदिनुहोस् भन्ने हामीले यो पनि मागेका छौँ। यदि हुँदैन भने यसलाई हामीलाई कसरी स्थगन गरौँ भनेर त्यो पनि मागेको छौँ। होइन भने सुविधाको आधारमा हामीलाई टर्मिनेसन गरिदिनुहोस् न, त्यो पनि हामीले अनेकौँ उपायहरू दिएका छौँ। धेरै हामीले छलफल गरेर पुरा वैज्ञानिक पद्धतिको अनुसार हामीले ल आउनुहोस्, यस्तो गरौँ उस्तो गरौँ यो गरौँ भनेर छलफल ल्याएको छौँ, तर सुनिँदैन कसैले।
अब आज तपाईँहरूले के निर्णय गर्नुभयो त? कि अब सरकारसँग तपाईँहरूले पटक पटक गएर भेटिराख्नु भएको छ नि, प्रधानमन्त्रीलाई पनि यहाँहरूले भेट्नुभयो, अर्थमन्त्रीलाई पनि भेटेकै हो, भौतिक पूर्वाधार मन्त्रीलाई पनि भेटेकै हो होइन, मुख्य सचिवलाई पनि तपाईँहरूले भेटेकै हो, सरकारले पनि दिन्छु भन्छ, कर्मचारीले पनि दिन्छु भन्छ, अब यहाँ तपाईँहरूले पाउनु भएको छैन, अब गर्ने के भनेर के खाकाहरू बनाउनु भयो त?
हजुर, हो अब आजको हाम्रो बैठकमा हामीले एउटा सानो निर्णय गरेर आएको छौँ।
अबको कदम के हुन्छ त महासङ्घको?
यसको बुँदा तपाईँको यहाँ मैले देखेको पनि छु। यसको बुँदाको सारमा के छ भने हामीले यदि तपाईँहरूले हाम्रो समस्याहरू समाधान गरिदिनुहुन्न भने, यदि हामीलाई भुक्तानी दिन सक्नुहुन्न भने, यदि दुःख मात्रै दिइरहन सक्छ गर्नु वातावरण ल्याउनुहुन्छ भने अब हामी कति दिनसम्म तपाईँहरूको यो अनुनय विनय गर्छौँ।
हजुर हजुर,
अब फेरि पनि हामी दोस्रो पहिलो आन्दोलन हामीले स्थगित गरेको थियौँ, अब हामीलाई यसलाई पुनः चालु गरेर अब आन्दोलनमा जानुपर्ने हो कि भनेर एउटा पत्र बुझाउँ भनेर हामीले त्यो निर्णय गरेर आएको छौँ। अब एउटा फेरि उहाँहरूलाई चाहिँ सूचना गर्छौँ, अब यदि दिनभित्रमा हाम्रो समस्या समाधान भएन भने हामी फेरि आन्दोलनमा गर्छौँ र बाध्य भएस आन्दोलन हामी इच्छा गरेको होइन, बाध्य भएर फेरि पनि हामीले अब मर्ता क्या नै गर्दा क्या, हामी जब मर्नै लाग्यो सक्नै लाग्यो भने हामी के पनि हामीले सकेको फोर्स त गर्नु पऱ्यो नि।
फेरि आन्दोलनमा जान्छौँ।
हाम्रो घर लिलाम हुन लागेको छ, बाहर लिलाम हुन लागेको छ।
तपाईँहरूको समस्याहरूलाई चाहिँ सरकारले सुनवाई नगरिदिने होइन, अनि फेरि तपाईँहरूलाई नै सरकारले भटाभट कालो सूची पनि राखिरहेको छ निर्माण कम्पनीलाई, त्यो चाहिँ कस्तो खालको व्यवहार हो, यसलाई कसरी बुझ्ने?
तपाईँ एकदम राम्रो कुरा, मैले झन्डै बिर्सेको यो कुरा चाहिँ हामीले एउटा चिज उहाँहरूसँग के मागेको छ भने आज 65 सालदेखि यता जति पनि कतिवटा निर्माण कार्यहरू के भएको छ भने कसैमा EIA भएन भनेर, कसैमा रुख काट्न मिलेन भनेर, कसैमा जग्गा उपलब्धि भएन भनेर, कसैमा बजेटको व्यवस्था नभएर अनेकौँ कारणले गर्दाखेरि जुन जुन किसिमको यो पेन्डिङ भइरहेको छ, त्यो खालि पेन्डिङ भइरहेको छ भइरहेको छ भइरहेको छ, कता थन्काइदिन्छ, वास्ता गर्दैन। अनि फेरि कुन चाहिँ फेरि कस्तो किसिमको हाकिम आइपुग्छ त्यहाँ, फेरि फाट्ट खोल्छ र ल तपाईँलाई कालो सूचीमा किन नराख्ने भनेर फट्ट निकालिदिन्छ। यो प्रक्रिया कहिलेसम्म रहने? हामीले एउटा उपाय, यसको पनि हामीले एउटा उपाय निकालेका छौँ। यसको उपाय के भने अब रुग्न हामी निर्माण यो व्यवसाय जुनसुनलाई म्याद थप गरेर हुन सक्नेसम्म म्याद थप गरिदिनुहोस् र हामीलाई काम गराएर त्यो फर्स्युट गर्नुहोस्। यदि सकिँदैन, हुँदैन, सम्भव छैन, म्याद थपै गर्न सकिँदैन भने त्यो 65 सालदेखिको फाइललाई त्यसै नराख्नुहोस् प्लिज, यसलाई अब फर्स्युट गरिदिनुहोस्, फरफारक गरिदिनुहोस्। एकपटकलाई फरफारक गरेर हामीलाई चाहिँ सुविस्तासँग राम्रोसँग काम गर्ने वातावरण दिनुहोस् न। हामी नेपालको नागरिक हौँ नि, नागरिक यति त नेपालको नागरिकको अधिकार छ नि। गल्ती त हामीबाट मात्रै भएको होइन, दुवैतिर भएको होला। गल्ती हामीले मात्रै देखाउने, अरू जसले गल्ती गरेको त्यो चाहिँ गल्ती नै नगर्ने, अनि गल्ती खालि निर्माण व्यवसाय मात्रै हुने वातावरणको अन्त्य गरिदिनुहोस्। एकपटक यसलाई फरफार गरिदिनुहोस्, तपाईँ चाहिन्छ भने क्याबिनेटमा लैजानुहोस्, पास गरिदिनुहोस्। अब यति साल पुरानो सबै फरफार गरिदिने भनेर राख्नुहोस्। र त्यस्तो भयो भने कुनै गर्ने निकायलाई पनि कारवाहीमा पर्दैन। उहाँहरू के भन्नुहुन्छ हामीले भने गरिदिनुहोस्, गर्नु त गर्थ्यौँ, तर के गर्ने, हामीले अख्तियारले कारवाही गर्छ, फलानुले कारवाही गर्छ, हामी गर्न सक्दैनौँ। यो वातावरण, यस्तो अन्यलको वातावरण नराख्नुहोस् न। अबलाई गरिदिनुहोस्, तपाईँहरू सक्नुहुन्छ, तपाईँ कार्यकारिणी अधिकार भएको हो नि त, मन्त्री परिषदले पास गर्यो भने त के पनि गर्न सकिँदैन र क्याबिनेट डिसिजन त भइहाल्छ भनेर हामीले माग छौँ। तर क्याबिनेट डिसिजन नगरिकन चुस्स केही एउटा विधेयक ल्याइदिन्छ, चुस्स एउटा त्यो के भन्ने एउटा राजपत्रमा निकालिदिन्छ र त्यो आधारमा हामी गर्दैनौँ भनेर हाम्रा डिजी साहबहरू, इन्जिनियर साहबहरू, योजना प्रमुखहरू चाहिँ गरिरहेको छन्। यस्तो अन्यलको वातावरण छ देशमा। यसरी निर्माण क्षेत्रमा अन्यलको वातावरण जबसम्म रहन्छ तबसम्म देशले कसरी गति पक्रिन्छ भन्नुहोस् त।
तपाईँ त अब जस्तो निर्माण व्यवसाय यो जुन महासङ्घ छ त्यसको पनि नेतृत्व गरिसक्नु भएको होइन, तपाईँको आफ्नै पनि कन्स्ट्रक्सन कम्पनी छ, तपाईँले निरन्तर काम गरिराख्नु भएको छ।
पक्का हजुर छ,
आफूले नेतृत्व लिँदाखेरिको त्यो समय, आफूले यो निर्माण क्षेत्रमा हात हाल्दाको त्यो समय होइन, अब अहिले त देशमा गणतन्त्र आयो नि त, व्यवस्थै परिवर्तन भएको यो परिप्रेक्ष्यमा पनि तपाईँ यही निर्माण क्षेत्रमै हुनुहुन्छ नि, तपाईँले देखेको उतार चढावहरूलाई चाहिँ अलिकति प्रस्ट्याइदिनुहोस् न, के देख्नुभयो अहिले, के हुँदैछ देशको समग्र स्थितिमा?
हजुर पक्का पक्का। मैले 2038 सालदेखि नै यो निर्माण व्यवसायमा धेर थोरै सुरु गरेको हो।
हजुर,
अनि मैले 40 सालदेखि त मैले एकदम फुल स्पिडमै सुरु गरेको हो। आज 40 वर्ष लागिसकेको छ यो क्षेत्रमा मैले काम गरेको 40 हो।
4 दशक भयो होइन, 4 दशक भयो।
तर त्यो बेलाको मैले के पाएको छु भने तपाईँले स्पष्ट रूपमा भन्दा पञ्चायत कालमा निर्माण क्षेत्रलाई अब नबुझेर हो कि बुझेर हो कि जे होस्, यति अन्यलको वातावरण थिएन। जे हुन्छ फट्ट गरिदिन्थ्यो, नभए हुँदैन भनिदिन्थ्यो, एकदम सजिलो तरिकाले टुङ्ग्याइदिन्थ्यो र भुक्तानी पाइहाल्थ्यो। त्यो बेलामा मास मास ठुल्ठुलो कन्ट्र्याक्टर हुँदैन थियो। तर त्यसपछि बहुदल 46 सालमा बहुदल आएपछि फेरि अलिकति राम्रो भएको थियो यसमा। त्यसपछि निर्माणका नीतिहरू बने, नियमहरू बने, नियमावली बने, यो सबै बनेर आयो। अनि त्यो बेलाका अलिकति डेमोक्रेट्स जुन यो पद्धति अनुसार चलेका जुन प्रधानमन्त्रीज्यू भनौँ न, अब हाम्रो गिरिजाप्रसाद कोइरालाई भनौँ, कृष्ण भट्टराईको पाला भयो, अनि मनमोहन अधिकारीज्यूको पालामा भयो। त्यो बेलामा पनि म निर्माण व्यवसायमै छु, अगाडि बढेको छु कि धेरै थोरै नेतृत्व लिएकै छु। तर त्यो बेलामा चाहिँ के थियो भने निर्माण चाहिन्छ है देशमा, निर्माण भएन भने देशले गति लिँदैन भने उहाँहरूलाई सेन्स थियो। र उहाँहरूले के चाहिन्छ तपाईँहरूलाई, हामीले के गर्दाखेरि आउनुहोस्, बसौँ, छलफल गरौँ भने बेला बेला छलफल गरिरहन्थ्यो। र तपाईँलाई 2054 सालमा एउटा हामीले तपाईँलाई उदाहरण दिन्छु। विदेशी निर्माण कम्पनी नेपालमा काम गर्न आउँथ्यो, 8-10 करोडमा पनि आउँथ्यो। तर उहाँहरूले आउँदाखेरि एक्साभेटरहरू ल्याउनु चलाउनु पाउँथ्यो क्या, एक्साभेटर ल्याएर टिपरहरू ल्याएर खुरुखुरु तर हामीहरूसँग एक्साभेटर के पनि थिएन। त्यसको मेन कारण के त भनेर हामीले उहाँलाई बुझाउँदा के भन्यौँ भने 285 वर्ष जुन भन्सार लाउँछ नि, यो भन्सार नै हाम्रो शत्रु हो, हामीले तिर्नै सक्दैनौँ। कुनै पनि मिसिन तपाईँको 50 लाखमा किन्यो भने अब 2 करोडभन्दा बढी अनि त्यसको राजस्व तिरेर भन्सार तिरेर त्यो मिसिन हामीले किन्न त सकेनौँ।
ल्याउनु पर्यो,
तर विदेशीहरूले त भन्सार फ्रीमा आउँछन् अनि 50 लाखमा ल्याउँछन्, खुइँ खुइँ काम गर्न जान्छ। अनि त्यसको बदला हामीले कारण 1000 2000 लेबर राखेर टोकरीमा माटो बोकाएर हामी काम गर्नुपर्ने अवस्था थियो।
सकि नसके काम गर्नु पर्यो,
यही कुरा गएर स्वर्गीय मनमोहन अधिकारीज्यूलाई हामीले बुझायौँ प्रधानमन्त्री हुँदाखेरि, र उहाँले तत्कालै हामीलाई के गरिदिनु भयो, ल अब उपरान्त निर्माण व्यवसायीहरूलाई चाहिँ भन्सार फ्रीमा यन्त्र उपकरण दिइदिनुहोस् भन्नुभयो। र हामीले त्यो सुविधा दिएर काम गरेपछि त्यसपछि यसरी निर्माणमा गति पक्रियो, यसरी गति पक्रियो।
निर्माणले गति लियो।
आज तपाईँ पहाड पहाडमा जुन बाटो देख्नुहुन्छ नि बनेको, गाउँ गाउँमा बाटो, घर घरमा बाटो, अनि तपाईँको सबै त्यसको उपज हो। त्यस उपज हामीले 2054 सालमा लिएको थियौँ र त्यसपछि पनि हामीलाई के थियो भने निर्माण क्षेत्रलाई अलिकति मजबुत बनाएर लानुपर्छ भन्ने सोचका साथ बढेपछि उहाँहरूले हामीले माग गरेका चिजहरू तुरन्त तत्काल बनाइदिने र एउटा फिडिक नियम छ यसको संसारमा, संसारभरि निर्माणको एउटा नियम कानुन विश्वव्यापी रूपमा एउटा फिडिक नियम भन्ने एउटा चलन छ। त्यो फिडिक नियमको ऐनहरू लगाइदिनुहुन्थ्यो उहाँहरूले, अनि एडिबीमा, वर्ल्ड ब्याङ्कमा यो सबै सहज गरिदिनुहुन्थ्यो। हामी अलिकति अघि बढेका थियौँ र नेपालका निर्माण व्यवसाय क्षमता भएर अघि बढ्दै आएको थियो। तर 10-12 वर्षपछि अहिले आएर ती सबै शक्तिहरू, सबै निर्माणहरू ह्रास हुँदै गइरहेको छ, कमजोर हुँदै गइरहेछ, आर्थिक रूपले कमजोर, हरेक रूपले कमजोर भइरहेको छ। र आज यो न्यूनको वातावरण, यो कुनै किसिमको बेहाल बेथिति भएको सब त्यसको उपज हो।
अब अहिले त तीन तहको सरकार छ नि त होइन?
हजुर
अलिकति यो विकासको पूर्वाधार निर्माणदेखि लिएर यसलाई काम गर्नको लागि त तपाईँहरूले भेट्ने मान्छे, पहुँच बढाउने ठाउँहरू पनि प्रशस्त भयो नि त। पहिला जस्तो एक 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 ठाउँबाट मात्रै केन्द्रीकृत भएर काम गर्नुपर्ने छैन होइन? अहिले त निकायहरू धेरै छन्, काम गर्ने वातावरण धेरै छ, तपाईँले जसलाई पनि भेट्न सक्नुहुन्छ, आफ्ना विषयहरू कुराहरू राख्न सक्नुहुन्छ, तर पनि तपाईँहरूलाई काम गर्न गाह्रो भयो।
हजुर, यो यसको चाहिँ मेन भित्री कुरा चाहिँ के हो भने निर्माण क्षेत्रलाई बुझ्ने स्पेसलिस्टहरू कम छ नेपालमा। अब निर्माण नीति बनाउनु पर्यो र निर्माण क्षेत्रलाई केही गर्नु पर्यो भने त्यहाँ बुझ्ने मान्छेहरू पनि पाइँदैन। नेपाल सरकारभित्रै बुझ्ने मान्छेहरू छैन, अनि कति छ भने भए पनि सीमित छ, त्यो सीमित व्यक्तिहरू मात्रै छ र अनि बुझ्ने मान्छे चाहिँ बाहिर, त्यो निर्माण नेपाल सरकारभन्दा बाहिर छ। त्यही बाहिरै व्यक्तिहरूलाई हायर गरेर उनीहरूसँग क्षमता बुद्धि भएका बुद्धिहरू लिएर, उनीहरूका यो भएका सिपहरू लिएर, सबै लिएर निर्माण नीति बनाएर अघि कसरी बढ्ने र कुन स्पेसिफिक वेमा हामी जानु पर्यो। अब नेपालको निर्माणले के मागेको छ, कुन कुन किसिमको मागेको छ? ल अहिले मानौँ तपाईँको नेपालको निर्माण के माग्छ भने सबै टनेल माग्छ हरेक क्षेत्रमा। किन नेपाल त भौगोलिक रूपमा त पहाडै पहाडले भनेको देश छ। अब एकछिनमा एउटा सानो सुरुङ बनाएको बनाउनु परेर जानु सक्ने ठाउँमा एक दिनभरि हामी मोटर चढेर गइरहेका छौँ र त्यो पनि जान सक्ने अवस्था छैनौँ भने अबको चाहिँ त्यो युगले चाहिँ माग्यो, के माग्यो भने सुरुङ माग्यो भौतिकको अनुसार। तर सुरुङको दक्ष जनशक्ति कहाँ छ त? भएको त आएको त छैन। त्यस्तै अबको फेरि सडकहरू पुलहरू बनाउँदाखेरि आधुनिक किसिमको पुल बनाउनुपर्छ, आधुनिक सडक बनाउनुपर्छ, त्यसको दक्ष जनशक्तिहरू कहाँ छ, कता छ, के छ, कसरी गर्न सकिन्छ, यो सबै विश्लेषण गर्ने, अध्ययन गर्ने, यो गर्ने भनेको के महासङ्घले गर्न सक्छ?
भने देशभित्र भएका दक्ष जनशक्ति जो छ उनीहरू सबै पलायन भइरहेको अवस्थामा अब नेपाल कसले बनाउँछ, कसरी बन्छ भन्ने प्रश्न रह्यो।
हजुर हो अनि कहाँबाट आउने? त्यसपछि यो यदि यसरी बसेर छलफल गरेर अनि हामीलाई आवश्यक ज्ञान, दक्ष जनशक्तिहरू, नलेज अनि भएका चिजहरू, सिपहरू विकास गर्दै कुन वेमा निर्माण जाने, कुन वेमा जाने, निर्माण व्यवसायले सधैँ यो फटा, यो चोर, यसलाई नदिएर पैसा नदिएर राख्ने होइन नि, यसले देश त बन्दैन नि।
ओहो हो,
10-50 तल्ले बिल्डिङ बनाउनु पऱ्यो, त्यो निर्माण व्यवसाय बनाउने हो नि त। एउटा ठुलो आज पुल बनाउनु पऱ्यो बस।
कुनै परियोजना रोक्यो भने आम जनमानसमा यही गएको छ, निर्माण व्यवसायीले आलटाल गर्छ, काम गर्दैन, समयमा फर्सेट गर्दैन, ढिला सुस्ती गर्छ, कमजोर सामानहरू प्रयोग गर्छ, यो आरोप त यहाँले खेप्नु भएको
हजुर, यो मनुष्य अब हट्नुपर्छ। अबको मैले भनेको अबको युगमा यो सम्पूर्ण मनुष्य हटाएर एउटा राम्रो वातावरण बनाएर कसरी राम्रो प्रडक्ट निकाल्ने।
ठिक छ। यो मनस्थिति हटाउने, तर तपाईँ स्वीकार्नुहुन्छ सबै निर्माण व्यवसायी साँच्चै इमान्दार छन् त?
हजुर, पक्का पक्का एकदम होइन, सब बनाउने नि हो नि, होइन कुनै पनि देशमा सब मान्छे इमान्दार हुँदैनन् नि, त्यो त देशले बनाउने हो। मेरो जनसङ्ख्या कस्तो बनाउने, मेरो देशको जनतालाई कुन लेभलमा ल्याउने, कस्तो शिक्षा दिने र कस्तो नेपालले हाम्रो जनशक्ति आवश्यक, कस्तो निर्माण व्यवसायीहरूको चाहिरहेको आवश्यक भइरहेछ, त्यो त सरकारले बनाउने हो। नीति ल्याउने, निर्माण ल्याउने, बनाउने हो। त्यो जिम्मेवारी भनेको नेपाल सरकारको हो। हामीले कर तिर्ने हो, नेपाल सरकारलाई इमान्दार सर कर तिर्ने हो, काम गरिदिने हो, उहाँले सबै नीति ल्याएर त्यस्ता व्यक्तिहरू तयार गरिदिनु। छैन भने त्यसलाई पनिसमेन्ट दिने, छैन भने त्यसलाई फेरि कहाँबाट ल्याइदिने, कुन वेमा तयार गर्ने, तालिम दिने हो कि अथवा त्यसलाई कोही विदेश तालिम गरेर ल्याएर राखिदिने हो कि, सब चेन्ज गर्ने काम जिम्मेवारी कसको हो भने देशको हो। यो देशको पन्छिन पाउँदैन, यसबाट पन्छिन पाउँदैन, किनभने जिम्मेवारी अब देश बनाउने जिम्मेवारी हाम्रो उहाँ दुवैको हो, दुवैजनाको हो।
हजुर, अब तपाईँले जस्तो 40 वर्ष भयो नि त होइन?
हजुर
त्यति बेला तपाईँले सिएम कन्स्ट्रक्सन भनेर सञ्चालन गर्नुभएको, अहिले आफू पछिको पुस्तालाई पनि तपाईँले विशाल एन्ड विराट भनेर आफ्नो छोराहरूलाई पनि यही पेसामा अघि बढेको देखिराख्नु भएको छ होइन?
हजुर हजुर हो हो हो, एक्ज्याक्टली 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 एक्ज्याक्टली
अब आफू एक किसिमको भनौँ न यो सरकारसँग वार्ता गर्नुपर्ने, काम पनि गर्नुपर्ने, निर्माणका पूर्वाधारहरूको ठेक्कापट्टाको जिम्मा पनि छ, अर्कोतर्फ भुक्तानी नपाएर काम पनि रोकिया छ, मजदुरहरूबाट पनि समस्या छ, तपाईँले सिमेन्ट लिनुभयो होला, रड लिनुभयो होला, ती व्यवसायहरूबाट पनि तपाईँहरूलाई फलो गरिरहेको अवस्था छ।
हो हो।
तर कस्तो लाग्छ त आफूले जे बाटो अप्नाए, आफ्नो सन्तानले पनि त्यही बाटो अप्नाए, अहिले यो क्षेत्र यस्तो धराशयी हुने अवस्था बन्यो।
तपाईँले बहुत, मैले अघि नै भनेको यसमा आयो क्या, यो पेसा कस्तो हुनुपर्छ भने मैले मेरो बुवाले गर्नुभयो र मैले गरेँ, अब मैले गरेपछि मेरो छोरा, मेरो छोरा चाहिँ मेरो नाति, यसै पुस्ता पुस्तासम्म हस्तान्तरण गरेर एउटा एकाडेमिक वेमा यो निर्माण व्यवसाय गयो भने त्यो एउटा कस्तो भने एउटा सम्पत्ति हुन्छ देशको क्या, एउटा राम्रो कम्पनी भनेको देशको राम्रो सम्पत्ति हो नि त। अझ मैले यहाँ त के भनौँ, यहाँबाट गएर हामी किन विदेशमा गएर काम गर्न सक्दैनौँ र? गएर त्यहाँ सक्ने वातावरण बनाइदिनुहोस् न। हामी विदेशबाट डलर टन्न कमाएर ल्याएर देशलाई दिउँ न, देशलाई यो विषय साउ गरौँ न। यहाँ मात्रै होइन, मैले भन्नु खोजेको नेपाल मात्रै बनाउनु होइन, हामी विदेशमा पनि गर्ने सक्षमता क्षमता दिनुहोस् न। हामी गर्छौँ नि, हामी मान्छे हो, हामी पनि गऱ्यो भने कुन हुँदैन। यो देशको यहीँको जनताहरू गएर कटारको त्यत्रो त्यत्रो बनाउन सक्छ। यहीँ जनशक्ति यहीँबाट गयो होइन, कति वर्षमा कटार बन्यो र वर्ल्ड कप गऱ्यो त्यसले, तर गएको जनसङ्ख्या त यहाँ सबभन्दा बढी 3 लाख नेपालीहरू गएको छ त्यहाँ। ती 3 लाख नेपाली मजदुरहरू त्यहाँ गएर काम गरे, तिनले सिप सिकेका छैनन् र ती फर्काएर ल्याएर तिनलाई फेरि त्यही काममा लगाएर हामीलाई पनि त्यसमै लगाएर देश बनाउँछु भन्ने वातावरण ल्याउनुको कता कता उल्टो झन् भएको निर्माण व्यवसायीलाई पनि धराइसी पैसा नदिने, भुक्तानी नदिने, फाइल के नगरिदिने, फर्स्योट नगरिदिने, अनि हाम्रो के अरे के भन्छ यो गरेको कामलाई राम्रोसँग राम्रो तवरमा फरफाक नगरिदिने र दुःख दिइरहने, कालो सूचीमा राखिरहने, अनि ब्याङ्कलाई करप्टेड बनाइदिने, ब्याङ्कको पैसा तिर्न नसक्ने बनाउने, यो नीति सरकारले बुझेर अध्ययन गरेर कहाँनिर अप्ठ्यारो परिरहेको छ, कसरी अप्ठ्यारो परिरहेको छ, यो हाम्रो निर्माण व्यवसाय भनेको देशको सम्पत्ति हो, यसलाई जोगाउनुपर्छ, यो जोगायो भने हाम्रो देश बन्छ भनेर सोचमा जानु पर्यो। खालि के भयो यो फटाहा छ, यसले गर्दैन, यो मानसिक अब नेगेटिभिटीमा चाहिँ नजाउँ, मैले भनेको पोजिटिभिटी जाउँ न, पोजिटिभली सोचेर पोजिटिभली राम्रा राम्रा कामको निर्माण गर्ने वातावरण बनाएर जानुपर्छ भनेर हामीले जुन किसिमले भने यहीको लागि हामीले हेर्नुहोस् त अहिले एसिया पेसिफिक क्षेत्रको हुन् 18 देशको सम्पूर्ण निर्माण व्यवसाय ल्याएर नेपालमा ल्याएर सम्मेलन गराएर हामीले सबको उहाँका नलेजहरू ल्याएर हाम्रा नलेज उहाँलाई दिएर एउटा राम्रो वातावरण गरेर सम्पन्न गरेर पठायौँ हामीले। के हामी गर्न नसक्ने हो र? गर्न नसक्ने खालको हो र भने होइन नि, सक्छौँ, तर गर्ने वातावरण दिनुहोस्, गर्छौँ, तर नियम नीति राम्रोसँग दिनुहोस्, हामीलाई माया गर्नुहोस्, हामीलाई हुर्काउनुहोस्, बढाउनुहोस्, देशको सम्पत्ति हो।
हजुर हजुर, ठिक छ विष्णु सर, अब लगभग हामी अन्त्यमा पनि छौँ होइन, समस्याहरू धेरै छन्, निरन्तर हामीले यो विषयमा छलफल पनि गरिराखेका छौँ। यहाँहरूले आन्दोलन पनि गर्नुभयो, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण भनेर यहाँहरूको आन्दोलन पनि भयो होइन। के हदसम्म सुनवाई गर्ने सरकारले प्रतिबद्धता पनि जनाएको छ, उनीहरूलाई सरकारलाई दबाब त जे होस् यहाँहरूले पार्नुभएको छ। अब कहिले चाहिँ त्यो कार्यान्वयन गर्ने हो, तपाईँहरूको चाहिँ भुक्तानी दिने हो भन्ने प्रमुख कुरा रह्यो। र समग्र अवस्थालाई हेर्दा अनि देशको यो राजनीतिक परिस्थिति हेर्दा तपाईँहरूले चाहिँ कसरी अनुमान लगाउनु भएको छ? भनौँ न, अब तपाईँहरूले त विकसित विकसित राष्ट्रहरूको पनि कसरी चाहिँ निर्माण कार्यहरू भइरहेछ त्यो पनि हेरिराख्नु भएको छ। हाम्रो राजनीतिक दलका नेताहरू पनि देश विदेश घुमिराखेका छन्, उनीहरूले पनि नदेखेको होइन होइन, र फर्केर आफ्नो आएर देशको मुहार पनि हेरेकै छ।
हो हो हो।
अब के त हामी समुन्नत नेपालको परिकल्पना जसरी गरिन्छ नि त्यो सार्थक हुन कति वर्ष लाग्ला, कति समय लाग्ला, के त्यो सपनै नदेख्ने हो कि के लाग्छ तपाईँलाई?
अब यो सपनै नदेख्ने हो भने त देश हाम्रो जहाँको तहीँ रहन्छ, झन् तल जान्छ। अब हिजो बनाएको बाटो 2 वर्षपछि भत्किन्छ, हिजो बनाएको पुल पुरानो भएर त्यो पनि भत्किन्छ, घर पनि हिजो बनाएको त्यो पुरानो हुँदै जान्छ, त्यो पनि भत्किँदै जान्छ। यो त कल्पनै नगरौँ। तर हामीले के गरौँ भने बिस्तारै कछुवा गतिमा यसलाई लाने होइन कि अब फास्ट ट्र्याकमा समाउनुपर्छ। अगाडि हामीलाई अगाडि द्रुत गतिमा अगाडि बढेर हामीले विकास गर्नुपर्छ। अन्य राष्ट्रहरूलाई पनि छेउछाउ त पुगौँ न, नभेट्यौँ तर छेउछाउ त पुगौँ। भौतिक पूर्वाधारमा जनताहरूले सुख पाउन्, अनि राम्रा राम्रा बाटोमा हिँड्न पाउन्, काम बाटो जाम नहोस्, अनि पुलहरू राम्रा बनोस्, हरेक चिजमा राम्रो होस् भन्ने कामना हामी गरौँ। र हाम्रो सोचमा सबभन्दा ठुलो हाम्रो सोचमा परिवर्तन गरौँ। मैले अघि नै भने नेगेटिभिटीतर्फ हामी नजाउँ। व्यवसायी हो, निर्माण गर्छन्, व्यवसायीले गर्छन्, यो देश यहीँको निर्माण व्यवसायले बनाउँछ र बनाउन सक्ने क्षमता दिनुपर्छ। उहाँहरूलाई चाहेको नीति नियम कानुन हामीले देशले दिनुपर्छ र उहाँहरूले पनि इमान्दारी साथ आफूले भरेका चिज गुणात्मक रूपमा दिगो रूपमा गर्नुपर्छ भन्ने स्थिति हामी व्यापक छलफल गरेर अगाडि बढ्नुपर्छ। र अघि नै भने मैले, यसका विज्ञहरू छन् बाहिर पनि, ती विज्ञहरूलाई हायर गरेर ल्याएर भएका विज्ञलाई प्रयोग गर्नु, नभएकालाई हायर गरौँ र हामी पनि बसौँ, देशका निर्माण व्यवसायीहरू बसेर छलफल गरौँ, यो देशलाई कसरी अघि बढाउने, कुन वेमा अघि बढाउने, कसरी जाने, छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो सोच। र हाम्रा राजनीतिज्ञहरू पनि पक्कै पनि हो।
कुनै एक पक्ष मात्र अघि बढेर होइन, सहकार्य गरेर देश निर्माणमा जुट्नु पर्ने आवश्यकता देख्नुहुन्छ।
यस अब अहिलेको जुन कुरा गर्नुहुन्छ नि, अब हामीलाई यदि भुक्तानी दिएन, हामीले भनेका यो दुई चारवटा कुराहरू एकदम इम्पोर्टेन्ट माग हाम्रो सम्बोधन भएन भने अनि हामी बाध्य भएर कहाँ जानुपर्छ? सडकमा आउनुपर्छ, आन्दोलन गर्नुपर्छ। त्यसपछि यो निर्माण व्यवसायले आन्दोलन गर्यो, यिनलाई फटा भन्न त पाइएन नि, पाइएन नि।
पाएन।
मैले यही हो हामीले बुझौँ भनेको यो आधुनिक युग, आधुनिक युगमा निर्माणको प्रमुख भूमिका हुन्छ देश बनाउनलाई। सबैले निर्माण क्षेत्रलाई बुझ्नुपर्छ।
हस् हस् विष्णु sir, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद हजुरलाई।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग नेपाल निर्माण व्यवसायी महासंघका निवर्तमान अध्यक्ष बिष्णुभाई श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँग पछिल्लो समय निर्माण क्षेत्रले गति लिन नसकेको अवस्थामा निर्माण व्यवसायीहरूले सरकारलाई झकझक्याउन आन्दोलन गर्नु परेको परिस्थिति र त्यसको सुनवाई नहुँदै गर्दाखेरि अब निर्माण व्यवसायीहरू कसरी अगाडि बढ्ने योजनामा छन्, यिनै विषयमा आज हामीले समीक्षा गर्ने प्रयास गरेका थियौँ। आजको लागि कार्यक्रम यति नै, बिदा पाउँ, नमस्ते।